देशभर लामो समयदेखि सट्टेबाजीका घटनाहरू आक्रामक रूपमा बढ्दै गएको छ। विभिन्न सट्टेबाजी प्लेटफर्मले कम लगानी गरेर फोनबाटै राम्रो आम्दानी गर्न सकिने लोभ देखाएपछि युवाहरू त्यसतर्फ आकर्षित हुँदै गएका छन्। मोबाइल फोन र इन्टरनेटको पहुँचमा वृद्धिसँगै देशका विभिन्न कुनाबाट आएको तथ्याङ्कले युवाहरू सरकारलाई छल्दै सट्टेबाजीमा संलग्न भएको देखिएको छ। सरकारी तथ्याङ्कले यस्ता कार्यमा लाग्नेको संख्यामा बढोत्तरी भएको देखाएको छ। युवाहरू सट्टेबाजी गर्दै विभिन्न आपराधिक कार्यमा समेत लाग्न थालेपछि बालेन्द्र शाह सरकारले अनलाइन सट्टेबाजी गर्न प्रयोग हुने वेबसाइट र एपहरूमा बन्देज लगाएको छ। हात हातमा फोन पुग्दै गर्दा त्यसको दुरुपयोग बढ्न थालेको छ। नेपालको कानूनले सट्टेबाजी तथा जुवा खेल्ने खेलाउने कार्यलाई अवैधानिक भनेको छ। विश्वका अधिकांश मुलुकमा सट्टेबाजी गैरकानूनी भए पनि यसको प्रयोगकर्ता भने दिनानुदिन बढिरहेका छन्। यस्ता एप चलाउनेहरू प्राविधिक रूपमा विभिन्न चोरबाटो प्रयोग गर्ने गरेका छन्। यसरी सरकारले अवैधानिक भनेर बन्देज लगाएको प्लेटफर्म चलाउनेहरूको नेपाल प्रहरीले पनि कडा निगरानी गरिरहेको छ। तिनको कारबाहीका लागि नेपाल प्रहरीले विभिन्न योजना बनाएको छ। VPN प्रयोग गरेर सट्टेबाजीमा संलग्न हुनेको ट्र्याकिङ र पहिचान गर्ने काम भइरहेको प्रहरीका प्रवक्ता अविनारायण काफ्लेको भनाइ छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 मा कसैले पनि सट्टेबाजी गर्नु गराउन नहुने भनिएको छ। त्यस्तै विज्ञापन ऐन 2066 ले पनि जुवा खेल्ने खेलाउने वा प्रचलित कानून बमोजिम पूर्व अनुमति नलिएको चिट्ठा किन्न तथा किनाउन प्रोत्साहित गर्ने गरी विज्ञापन गर्न नमिल्ने व्यवस्था गरेको छ।
हामी यसप्रतिको सूचनाहरू सङ्कलनमा नै हाम्रो टिमहरू लागिरहेको अवस्थाहरू छ। हाम्रो IT group लगायत योसँग सम्बन्धित मैले अघि पनि भने जनशक्तिहरू यो व्यापक रूपमा उहाँहरू निगरानी गरिराख्नु अवस्थाहरू छ। यसमा खास गरी सहरी क्षेत्रमा यी घटनाहरू बढी भएको हाम्रो विश्लेषणले, हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसप्रति हामी बढी केन्द्रित भएको अवस्थाहरू छ। हाम्रा योसँग रिलेटेड युनिटहरूलाई बढीभन्दा बढी क्रियाशील बनाएको अवस्थाहरू छ।
सरकारको निर्देशनमा दूरसञ्चार प्राधिकरणले त्यस्ता हजारौं एप र वेबसाइटहरू बन्द गरेको छ। तर सरकारले अनलाइन सट्टेबाजी तथा जुवाका साइटहरूमा प्रतिबन्ध लगाए पनि प्राविधिक कारणले पूर्ण रूपमा बन्द गर्न कठिनाई भइरहेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न गत शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सट्टेबाजी लगायतका प्लेटफर्म पूर्ण रूपमा बन्द गर्न समस्या भइरहेको बताए। मन्त्री पोखरेलका अनुसार बेटिङ साइटमाथि प्रतिबन्ध लगाउन सरकारले सम्बन्धित निकायहरूसँग निरन्तर समन्वय गरिरहेको छ। यद्यपि यस्ता साइट सञ्चालन र प्रयोग गर्नेहरूले VPN अर्थात् भर्चुअल प्राइभेट नेटवर्कको प्रयोग गर्ने भएकाले उनीहरूको वास्तविक IP address track गर्न प्राविधिक कठिनाई भएको उनको भनाइ छ। प्राविधिक चुनौती भए पनि सरकारले यस विषयलाई प्राथमिकतामा राखेको छ। सरकारले यसलाई नबिर्सेको तथा बेटिङ साइट पूर्ण रूपमा बन्द गर्नका लागि समाधान खोजिरहेको छ। गत चैत्र 13 मा सरकारले 100 शासकीय सुधारका योजना सार्वजनिक गरेको थियो। सोही अनुरूप 15 चैतमा सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नेपाल दूरसञ्चार प्राधिकरणलाई नेपालमा सञ्चालित सम्पूर्ण बेटिङ साइट ब्लक गर्न निर्देशन दिएको थियो। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।